नमस्ते सबैजनालाई, हजुरहरूलाई सर्टकट एजुकेसन च्यानलमा स्वागत छ। आजको यस सब्जेक्ट माइक्रो इकोनोमिक्सको केही क्वेसनहरू लिएर आएको छु। बिबिए अन्तर्गत माइक्रो इकोनोमिक्स सब्जेक्टको डिमान्ड भन्ने च्याप्टरको केही प्रश्नहरू, जुन चाहिँ परीक्षामा आउने धेरै सम्भावना रहेको छ, त्यो प्रश्नहरू हामी पढ्न गइरहेको छौँ। पहिलो प्रश्न रहेको छ, डिफाइन डिमान्ड। डिमान्ड भनेको demand refers to the quantity of goods or service that consumers are willing and able to purchase at various prices during a specific period. Ceteris paribus, all other things being equal, it reflects both the desire for a product and the capacity to buy it. डिमान्डलाई generally भन्नुपर्दाखेरि यो चाहिँ कुनै पनि वस्तु वा सेवाको माग हो। कुनै पनि निश्चित अवधिभित्र विभिन्न मूल्यमा एउटा मान्छे अर्थात् उपभोक्ताले चाहिँ कति सामान र सेवाको इच्छा गरेको छ र त्यो इच्छालाई चाहिँ पूर्ण गर्ने त्योसित क्षमता हुनु भनेको नै डिमान्ड हो। यसमा चाहिँ क्वान्टिटी र प्राइसलाई चाहिँ भेराइबल मानेको हुन्छ र अरू सबै स्थिर अर्थात् इक्वल मानेको हुन्छ। सेटेरिस प्यारिबस यो चाहिँ इकोनोमिक वर्ड हो, जसमा चाहिँ अरू सबै फ्याक्टर जसले डिमान्डलाई असर गर्छ त्यसलाई चाहिँ कन्सट्यान्ट अर्थात् इक्वल मानेको हुन्छ। अर्को क्वेसन भनेको चाहिँ what is the law of demand? The law of demand states that ceteris paribus, holding all other factor constant, there is an inverse relationship between the price of good and the quantity demand. यसले भन्न खोजेको चाहिँ डिमान्डलाई असर पार्ने सबै कुरालाई कन्स्ट्यान्ट राख्यो भने अर्थात् स्थिर राख्यो भने क्वान्टिटी डिमान्ड र प्राइसको सम्बन्ध चाहिँ उल्टो हुन्छ, इन्भर्स रिलेसनसिप हुन्छ। जस्तै यदि हामीले कुनै पनि वस्तुको प्राइस बढायो भने त्यसको डिमान्ड चाहिँ घट्छ, यदि प्राइस घटायो भने डिमान्ड चाहिँ बढ्छ, उल्टो सम्बन्ध हुन्छ, त्यसलाई नै ल अफ डिमान्ड भनिन्छ। अर्को प्रश्न रहेको छ, what is demand schedule? A demand schedule is table that shows the price of commodity and the quantity demanded. कुनै पनि प्राइस र प्राइस अफ कमोडिटी र क्वान्टिटी डिमान्डलाई चाहिँ ट्याबुलर फर्ममा देखाउनु भनेको नै चाहिँ डिमान्ड सेड्युल हो। जस्तै इक्जाम्पल दिँदाखेरि चाहिँ एउटा हाइपोथेटिकल डिमान्ड सेड्युल यहाँ छ। यो चाहिँ हाइपोथेटिकल डिमान्ड सेड्युल हो, जसमा चाहिँ प्राइस दिँदा प्राइस र क्वान्टिटी डिमान्ड दिएको छ। हामीले यहाँ पनि हेर्न सक्छौँ, प्राइस घट्दै जाँदाखेरि क्वान्टिटी डिमान्ड चाहिँ बढ्दै गएको छ। अर्को प्रश्न रहेको छ, what is demand curve? A demand curve is a graph of relationship between the price of good and its quantity demand. Demand curve is obtained by plotting a demand schedule into a graph. अब हामीले त्यो डिमान्ड सेड्युल जुन चाहिँ प्राइस र क्वान्टिटी डिमान्ड एउटा ट्याबुलर फर्ममा दिएको छ, अब त्यही ट्याबुलर फर्ममा चाहिँ हामीले ग्राफमा प्लट गरेर अनि त्यसलाई रिप्रेजेन्ट गर्यो भने त्यसलाई चाहिँ डिमान्ड कर्भ भनिन्छ। यो चाहिँ एउटा हाइपोथेटिकल डिमान्ड कर्भ हो। यहाँ हेर्न सक्छौँ, हामीले ग्राफमा एउटा डिमान्ड सेड्युललाई ग्राफमा रिप्रेजेन्ट गर्यो भने त्यसलाई चाहिँ डिमान्ड कर्भ भनिन्छ।
List out any four determinants of demand. Any four determinants of demand is फर्स्टमा चाहिँ प्राइस अफ कमोडिटी। यदि कुनै कमोडिटीको प्राइस बढायो भने त्यसको डिमान्ड चाहिँ घट्छ, किनभने त्यो महँगो सामान चाहिँ मान्छेहरू कम किन्न रुचाउँछन्। यस्तैमा प्राइस यदि हामीले घटायो भने त्यो सामान चाहिँ धेरैजनाले किन्छ, त्यसैले त्यसको डिमान्ड बढ्छ। अर्को चाहिँ इन्कम अफ the consumer. यदि कन्ज्युमरको इन्कम बढ्यो भने त्यसले चाहिँ त्यसको किन्ने एबिलिटी बढ्छ, त्यसैले डिमान्ड पनि बढ्छ। यदि इन्कम अफ कन्ज्युमर घट्यो भने त्यसको एबिलिटी घट्छ अनि त्यसैले डिमान्ड पनि घट्छ। अर्को चाहिँ टेस्ट एन्ड प्रिफरेन्स। मान्छेहरू चाहिँ आफ्नो टेस्ट, आफ्नो इच्छा अनुसार केही सामानहरू किन्छन्, त्यसैले मान्छेको टेस्ट र प्रिफरेन्समा पनि डिमान्डमा असर पार्छ। अनि price of related good. Price of related good भनेको सब्सटिच्युट एन्ड कम्प्लिमेन्ट गुड, यसले पनि डिटर्मिनेन्ट्स अफ डिमान्डमा असर पार्छ। Define the substitute goods. Substitute goods are product that can be used in place of each other to satisfy the same want or need. Substitute good भनेको यस्तो गुड हो, त्यो चाहिँ रिप्लेसेबल हुन्छ। यदि हामीले कुनै सामान महँगो भयो या हामीले किन्न सकेनौँ भने या पाएनौँ भने त्यसको सट्टामा चाहिँ अर्को गुड्स रिप्लेस गर्न सकिन्छ अनि हामीले त्यसबाट चाहिँ सेम सेटिस्फ्याक्सन पाउँछौँ भने त्यसलाई चाहिँ सब्सटिच्युट गुड भनिन्छ। जस्तै टी र कफी। यदि कफीको मूल्य बढ्यो भने हामी चाहिँ टी प्रिफर गर्न सक्छौँ। यदि पेप्सीको मूल्य बढ्यो भने कोको कोला प्रिफर गर्न सक्छौँ। दुवै चिसो नै हो। Define the complementary goods. Complementary goods are those goods which are used together to satisfy a particular want. यदि एउटा पार्टिकुलर वान्टको लागि हामीलाई चाहिँ दुवै गुड्स टुगेदर युज भइरहेछ भने त्यो कम्प्लिमेन्टरी गुड्स हो। जस्तै कार र पेट्रोल, हामीलाई कार चलाउन पेट्रोल पनि चाहिन्छ, त्यसैले दुवै पेट्रोल चाहिँ कारको कम्प्लिमेन्टरी गुड्स भयो। अब यसमा चाहिँ डिमान्डमा कसरी असर पार्छ भन्दाखेरि चाहिँ यदि प्राइस अफ कार चाहिँ घट्यो भने अब त्यसको डिमान्ड बढ्छ अनि त्यसैले मान्छेहरू धेरै कारहरू किन्छन्। अब कार किनेपछि पेट्रोल पनि चाहिन्छ अनि यस्तैमा पेट्रोलको डिमान्ड पनि बढ्छ। इक्जाम्पलमा चाहिँ कार र petrol, printer and ink cartridge. Demand is flow concept. Why? Demand is a considered a flow concept because it is measured over a period of time, not a single point in time. It represents the rate at which consumers are willing and able to purchase goods and services. डिमान्डलाई चाहिँ फ्लो कन्सेप्ट भनिन्छ किनकि यो चाहिँ एउटा टाइम इन्टरभलमा नापिन्छ, एउटा सिङ्गल पोइन्टमा चाहिँ नापिँदैन। जस्तै अहिले गएर चाहिँ हामी डिमान्ड कति हो भनेर थाहा हुँदैन, त्यो चाहिँ एउटा एक महिनामा वा एक दिनमा चाहिँ कति डिमान्ड आयो भनेर त्यसमा चाहिँ नापिन्छ। Define demand function. A demand function is a mathematical expression that represents the relationship between the quantity demanded of goods and its various determining factors such as price, income, taste and price of related goods. Demand function भनेको चाहिँ एउटा म्याथमेटिकल एक्सप्रेसन हो जसमा चाहिँ क्वान्टिटी डिमान्ड र त्यसको डिटरमाइनिङ फ्याक्टर जस्तै such as price, income, taste र प्राइजेस अफ रिलेटेड गुड्सको चाहिँ रिलेसनसिप देखाउँछ। इक्जाम्पलको लागि हामी हेर्न सक्छौँ, क्वान्टिटी डिमान्ड भनेको चाहिँ function of P, Y, T, PR, जस्तै जसमा चाहिँ पी भने प्राइस अफ गुड, why भने इन्कम, टी भने टेस्ट अनि पिआर भने price of related goods. Define the linear demand function. Linear demand function is a demand function which is said to be linear when the slope of demand curve remains constant throughout its length. Linear demand function भनेको चाहिँ स्ट्रेट लाइन हुन्छ जसमा चाहिँ स्लोप अफ डिमान्ड कर्भ चाहिँ हरेक पोइन्टमा चाहिँ कन्स्ट्यान्ट हुन्छ या इक्वल हुन्छ।
लिनियर डिमान्ड फङ्सन डिएक्सको फर्मुला चाहिँ ए माइनस बिपिएक्स। ए भनेको चाहिँ अटोनोमस डिमान्ड हो, जब चाहिँ प्राइस जेरो हुन्छ त्यति बेलाको डिमान्ड भनेको चाहिँ ए हो। अनि त्यसपछि बी भनेको चाहिँ स्लोप अफ डिमान्ड फङ्सन हो जुन चाहिँ डेल क्यू अपन डेल पीबाट आउँछ। लिनियर डिमान्ड फङ्सनको ग्राफ चाहिँ स्ट्रेट लाइन हुन्छ। यहाँ एउटा क्वेसन दिएको छ जसमा अटोनोमस डिमान्ड ए भनेको चाहिँ 1000 छ। स्लोप अफ डिमान्ड कर्भ जुन चाहिँ मैले भनेको थिएँ डेल क्यू अपन डेल पीबाट निकाल्ने हो, त्यो गर्दाखेरि चाहिँ 20 आएको छ। अनि डिमान्ड फङ्सनको फर्मुला हामीले अघि नै पढेको थियो ए माइनस बी पिएक्स। अब त्यही ए र बीको भ्यालु राखिदिने अनि हाम्रो डिमान्ड फङ्सन आउँछ। What is non linear demand function? Demand function is said to be non-linear when the slope of demand curve changes all along the demand curve. Non-linear demand function gives a demand curve instead of demand line. Demand function भनेको चाहिँ एउटा नन लिनियर डिमान्ड फङ्सन हो जसमा चाहिँ स्लोप चाहिँ हरेक पोइन्टमा चेन्ज हुँदै रहेको छ अनि यसको चाहिँ फिगर हेर्दाखेरि स्ट्रेट लाइन हुँदैन, डिमान्ड कर्भ मतलब कर्भ हुन्छ। Define the movement along a demand curve. Movement along a demand curve refers to the change in the quantity demanded due to the change in the price of the same good, keeping other factor constant. यदि सबै फ्याक्टरलाई कन्सट्यान्ट गर्ने हो भने प्राइसको चेन्जले गर्दा जब क्वान्टिटी डिमान्डमा चेन्ज आउँछ त्यति बेला चाहिँ मुभमेन्ट हुन्छ। मुभमेन्ट चाहिँ प्राइस बढ्यो भने कन्ट्र्याक्सन अफ डिमान्ड हुन्छ अनि प्राइस घट्यो भने चाहिँ एक्सपान्सन अफ डिमान्ड हुन्छ। अब हामी फिगरमा हेर्न सक्छौँ पोइन्ट एमा प्राइस 20 रुपिस थियो, अब त्यही बढेर प्राइस 30 हुँदाखेरि चाहिँ हाम्रो क्वान्टिटी डिमान्ड घटेको छ जसले गर्दा चाहिँ कन्ट्र्याक्सन ल्याएको छ, त्यसैले यसलाई चाहिँ कन्ट्र्याक्सन इन डिमान्ड भनिन्छ। अब बीमा हेर्दाखेरि चाहिँ 20 रुपियाँबाट चाहिँ 10 रुपियाँमा झरेको छ अनि त्यसले गर्दाखेरि चाहिँ क्वान्टिटी डिमान्ड बढेछ जसले चाहिँ डिमान्डलाई एक्सटेन्ड गरेछ, त्यसैले यसलाई एक्सटेन्सन अफ डिमान्ड भनिन्छ। What is shift in the demand curve? A shift in the demand curve occurs when the demand changes due to non-price factor like income, taste or price of related goods. यदि प्राइस बाहेक अरू फ्याक्टर जस्तै इन्कम, टेस्ट र प्राइस अफ रिलेटेड गुड्सले चाहिँ एउटा डिमान्ड कर्भमा असर पुर्यायो भने चाहिँ डिमान्ड चेन्जेसमा चाहिँ मुभमेन्ट नआइकन चाहिँ सिफ्ट आउँछ। अब राइटवार्ड सिफ्ट भयो भने चाहिँ इन्क्रिज इन डिमान्ड हुन्छ अनि लेफ्टवार्ड सिफ्ट भयो भने चाहिँ डिक्रिज इन डिमान्ड हुन्छ।
अब हामी हेर्न सक्छौँ प्राइस 20 हुँदाखेरि चाहिँ क्वान्टिटी डिमान्ड 2 छ। हामी फिगरमा हेर्न सक्छौँ प्राइसलाई चाहिँ हामीले कन्सटेन्ट राखेको छौँ रुपिस 20, तर हाम्रो इन्कम चाहिँ डिक्रिज र इन्क्रिज भइरहेको छ। जस्तै D2मा चाहिँ हाम्रो इन्कम 10,000 थियो, त्यो घटेर 5,000 भएको छ। अब डीमा इन्कम 5,000 हुँदाखेरि चाहिँ अब मान्छेहरूले किन्ने क्षमता पनि घट्छ, त्यसैले चाहिँ हाम्रो क्वान्टिटी डिमान्ड घट्छ। अब क्वान्टिटी डिमान्ड घट्यो भने चाहिँ हाम्रो चाहिँ लेफ्टवार्ड सिफ्ट हुन्छ डिक्रिज इन डिमान्ड भएपछि। अब त्यही D3मा चाहिँ 10,000बाट 15,000 भएको छ। त्यसमा चाहिँ अब मान्छेहरूले किन्ने क्षमता बढेको छ, अनि त्यसैले हाम्रो क्वान्टिटी डिमान्ड पनि बढेको छ। अब क्वान्टिटी डिमान्ड बढ्दाखेरि चाहिँ हाम्रो चाहिँ राइटवर्ड सिफ्ट हुन्छ। What will happen to demand for tea when the price of coffee rises? When the price of coffee, a substitute for tea, rises, the demand for tea will increase. Consumer will switch from the now more expensive coffee to relatively cheaper tea, causing the demand curve for the tea to shift to the right. हामीलाई थाहा छ, कफी र टीको बिचमा चाहिँ टी भनेको चाहिँ सब्सटिच्युट गुड्स हो कफीको र कफी भनेको चाहिँ सब्सटिच्युट गुड्स हो टीको। अनि यदि कफीको प्राइस चाहिँ बढाइदियो भने चाहिँ त्यो महँगो भयो भनेर चाहिँ हामी टीमा स्विच गर्छौँ, जसले गर्दाखेरि demand for tea will increase अनि डिमान्ड कर्भमा चाहिँ टीको कर्भ चाहिँ राइटवर्ड सिफ्ट हुन्छ। What will happen to demand for petrol when the price of car falls? When the price of cars, a complement to petrol, falls, the demand for petrol will increase as car becomes cheaper, more people buy them, leading to a greater demand for the fuel they use. This causes the demand curve for the petrol to shift to the right. यदि कारको प्राइस चाहिँ घट्यो भने चाहिँ हामीले चाहिँ धेरै त्यो कारको डिमान्ड बढ्छ, अनि कारको डिमान्ड बढेपछि चाहिँ हामी धेरै कार किन्छौँ। अब धेरै कार किनेपछि अब त्यसमा राख्ने पेट्रोल पनि त हामीलाई चाहिन्छ, अनि त्यसैले पेट्रोलको डिमान्ड पनि बढ्छ। पेट्रोलको डिमान्ड बढेपछि अब डिमान्ड कर्भमा चाहिँ पेट्रोलको डिमान्ड कर्भ चाहिँ राइटवार्ड सिफ्ट हुन्छ। आजको लागि चाहिँ यति नै। अब आउने भिडियोमा चाहिँ म सप्लाईको केही क्वेसनहरू लिएर आउँछु। धन्यवाद। Thank you. Jay Nepal.